नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर यो तपाईहरुलाई देखिरहनु भएको यो दृश्य धरानमा मेयर हर्क साम्पाङको भिजनमा बनेको श्रम संस्कृति पार्कको यो दृश्य तपाईले हेरिरहनु भएको छ। धरानका यी हल गोरु उपमा पाएको मेयर उपमेयर आज यो स्टेजमा यसरी सँगै उभिरहनु भएको छ। तर दुःखको कुरा, उहाँहरू बीचको समन्वय र सहकार्य पछिल्लो समय धराने जनताले देख्न पाएका छैनन्। आज आरा धरान क्षेत्रमा जहाँ चाहिँ श्रम संस्कृति पार्कको आरा धरान जुन रोजन राईले बनाउनु भएको छ, मूर्तिकार रोजन राईबाट निर्मित र थुप्रै दाताहरूको धेरैभन्दा धेरै साथ सहयोगबाट आज बनेको यो आरा धरान पार्क हस्तान्तरण कार्यक्रममा हेर्नुहोस् त, मेयर साहबले सम्मानपत्र प्रशंसापत्र प्रदान गरिरहनु भएको छ। उपमेयरज्यूले यसरी फुलमाला लगाएर एउटै व्यक्तिलाई सम्मान गरिरहनु भएको छ। यो दृश्य केही समय अगाडि, केही महिना अगाडि धरानमा हामीले देखिरहेका थियौँ र देश विदेशबाट यो जोडीको खुबै चर्चा हुने गर्दथ्यो, तर आज यो हुन सकेन। र एउटा धरानमा भएको राम्रो कामको लागि जुन एउटा हस्तान्तरण कार्यक्रम जस्तो यो कार्यक्रममा आज मेयर र उपमेयर बाहेक धरानका 20वटा वडाका 20जना वडाध्यक्षसँगै कार्यपालिका सदस्यलाई पनि निम्तो गरिएको थियो। उहाँहरू आउनु भएन, उपस्थित हुनु भएन। यो विषयमा रोजन आर्ट स्टुडियोबाट रोजन राईले पत्रचार गर्नुभएको थियो र पत्र काटेर पनि उहाँहरू नआउँदाखेरि दुःख लाग्दो कुरा, यति धेरै जनताको उपस्थिति, यति धेरै जनताले बनाएको पार्क जनताले नगरलाई हस्तान्तरण गरिरहँदाखेरि आज उपस्थित नहुनु दुःखद, मलाई त्यस्तै लाग्छ। र आज श्रमदाताहरूको कति मनोबल बढ्थ्यो होला र पछिल्लो समय धरानमा जुन तरिकाको चाहिँ घटनाक्रमहरू चाहिँ विकास भइरहेको बेला मेयर एकातिर र दलबाट निर्वाचित जनप्रतिनिधिहरू अर्कोतिर फरक फरक किताबमा उभिएको देख्न पाइन्छ। जसले जेसुकै भनोस्, र मैले यो भिडियो बनाइरहँदा र यो मैले भिडियो खिचिरहँदा मलाई त्यही महसुस भइरहेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ मेयर उपमेयरको उपस्थितिमा यति धेरै जनता हुनुहुन्छ यहाँ, तर धरान 20 नम्बर वडाका वडाध्यक्ष त उपस्थित हुनुपर्थ्यो, किनकि श्रम संस्कृति पार्क धरान 20मा जुन हिजो यस्तो अव्यवस्थित ठाउँ थियो जहाँ चाहिँ लागुऔषध प्रयोगकर्ताहरूको लुकामारी खेल्ने ठाउँ र पौडी खेलेर जलाधार क्षेत्र नाम मात्रैको थियो, न संरक्षण थियो न त त्यो क्षेत्रमा यति फोहोर हुन्थ्यो। भित्री वस्त्रहरू जुन चाहिँ मेयर साहबले नै भन्नुभएको छ, त्यति धेरै भित्री वस्त्र खोलामा यतिखेर जताततै भेटिन्थ्यो। तर यो 2.5 वर्षको दौरानमा यतिखेर तपाईँ फुस्रेदेखि पश्चिम लाग्नुभयो भने र यो मेयर र उपमेयर उभिएको यो ठाउँ आरा धरान क्षेत्र हिजो सिमसा खेती भएको ठाउँमा पुग्नुभयो भने यो ठाउँमा तपाईँ पुग्नुहोस्, यति क्लियर छ यतिखेर। तर दैनिक हजारौँ मानिसहरू घुम्न आउनुहुन्छ श्रम संस्कृति पार्क, मेयर हर्क साम्पाङले बनाएको पार्क भन्दै, तर यति सफा छ, यति राम्रो व्यवस्थापन भएको छ, तर खोइ अझै पनि धरानमा यसलाई राम्रो भन्ने चलन छैन। र भर्खरै मेयर हर्क साम्पाङ युके जानुभयो। युकेबाट करिब करिब 5 करोड 28 लाखको कुरा आएको छ। त्यति धेरै रकम धरानको हितको लागि आएको छ, तर खोइ त यहाँ कसैले कसैलाई त्यो तरिकाले मेयर हर्क साम्पाङले यसो गर्नुभयो भन्ने छैन। र यसो मैले भनिरहँदा तपाईँहरूलाई पनि लाग्न सक्छ कतै यो मेयरको फेभरमा, मेयरको पक्षमा। मैले जे देखेँ र मैले जे भेटिरहेको छु त्यो कुरा यहाँहरू समक्ष राख्दैछु। दर्शक महानुभाव, हेर्नुहोस् त, आरा धरानमा खचाखच यति धेरै भिड छ। यो आरा धरानको जमिन पनि, जमिनमा जुन टाली लगाइएको छ, एकजना स्याङ्जाको मान्छेले डोनेसन गर्नुभएको छ, चान्चुने कुरो छैन है। त्यसै गरी आरा धरानको आसपासमा रहेका वरिपरि भएका यी फलाइचाहरू धरान मात्रै बसोबास गर्ने होइन, धरानदेखि बाहिर रहेर पनि चाहिँ उहाँले दान गर्नुभएको छ। यसरी संसारभरिबाट धरानको विकासको लागि जुटिरहेको बेला धरान उपमहानगरपालिकाका जनप्रतिनिधि किन नजुट्नु भएको हो त? अत्यन्त यो दुःखद लाग्दो कुरा हो। कमसेकम यस्तो शुभ कार्यमा त सबै जुटौँ न, मेरो आग्रह छ राजनीतिक दलबाट निर्वाचित जनप्रतिनिधिहरूलाई। यसरी मिलेर अगाडि बढ्न सक्यो भने धरान कसो अगाडि नबढ्ला। अहिलेसम्म श्रमदान र दाताहरूको सहयोगबाट बनेका ती संरचनाहरू हेर्नुहोस् र विगत र अहिले तुलना गर्नुहोस्, कति फरक छ। यो कुरा तपाईँले पनि महसुस गर्नुपर्छ, तपाईँ हामी सबैले महसुस गर्ने कुरा हो। दर्शक महानुभाव, आज यसो भनिरहँदा म यहाँहरूलाई खास गरेर चाहिँ के भन्न खोजिरहेको छु भने आरा धरान हस्तान्तरण कार्यक्रममा एकजना पनि वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरूको अनुपस्थित हुँदाखेरि र यहीँ रहनुभएको छ, प्रदेश सांसदहरू पनि हुनुहुन्छ, कमसेकम धरानमा भएको विकासमा त ओहो भनेर पार्टिसिपेन्ट हुनु राम्रो कुरा हो नि त। उहाँहरू नआउँदाखेरिको यो दृश्य देखाइरहेको छु। र यो क्रममा म आज शिव वान्तवा दिदी, जो चाहिँ धरानको अभियानमा निकै सक्रिय हुनुहुन्छ, पूर्व जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँले बोल्नुभएको कुरा म यहाँहरू समक्ष राख्दैछु आजको भिडियोमा है। र उहाँले के भन्नुभएको छ यो यहाँले सुन्नुहुनेछ। र धरान अब यसरी अगाडि बढ्नु हुँदैन, हलगोरुले हलगोरु नै रहेर अगाडि बढ्नुपर्छ। र यो क्रममा यतिखेर यो दृश्य देखिरहनु भएको छ, मेयर उपमेयर सँगै उभिएर चाहिँ स्वागत सम्मान गरिरहँदा रहँदै झलक्कै आँखा झिमिक्कै उपमेयरज्यू गायब। हेर्नुहोस् त, उपमेयरज्यू कार्यक्रममा पुरा कार्यक्रम पनि बस्नु भएन र उहाँको सम्बोधन गर्ने एउटा जुन सेड्युल बनेको थियो त्यो पनि नगरिकन उहाँ त्यहाँबाट बाहिरिनु भयो। सायद केही पऱ्यो होला, त्यस्तो व्यस्तता होला, तर यसो नगर्नु भएको भए अझ राम्रो हुने थियो। अरू जनप्रतिनिधि त आएनन् आएनन् है, तर उहाँ चाहिँ मेयर उपमेयर त हुनुहुन्थ्यो, कमसेकम दाताहरूको मन त थामिने थियो। ए बाबा हो, दाताहरूले के सोच्ने होला, के सोच्छन् होला, धरान यसरी अगाडि बढिरहेको छ भन्दाखेरि दुःखद विषय हो दर्शक महानुभाव। खैर केही छैन, म यहाँलाई यिनै विषय र प्रसङ्गमा आज केन्द्रित राखेको छु। अब एकैछिन देश विदेशमा चर्चित बनेको जुन आरा धरान निर्माण गर्ने वरिष्ठ मूर्तिकार रोजन राईको कुरा सुनौ, त्यसपछि शिव वान्तवा दिदीको कुरा राख्नेछु। हामीसँग रहनुहोला।
धन्यवाद मित्र राम सरज्यू। त्यसै गरी यहाँ उपस्थित आजको चिफ गेस्ट हाम्रो मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी गोर्खा वेलफेयर गोर्खा ब्रिटिस आर्मीका सम्पूर्ण मामाहरू र सम्पूर्ण उपस्थित अतिथि महानुभावहरूलाई म एकमुष्ट नमस्कार गरेँ। मैले सबैको नाम लिन सकिनँ। त्यसै गरी यो प्राङ्गणमा उपस्थित हुनुहुने सबैजनालाई सबैभन्दा धेरै सलाम दाहिने हातले फेरि। त्यसै गरी भिडियो बनाउनु हुने हाम्रो सामाजिक सञ्जालका साथीहरूलाई पनि अझै सलाम। म थोरै यहाँको बारेमा त के भन्नै पर्यो है, लामो कथा छ, मैले पनि एउटा सेड्युलै बनाएर ल्याएको छु, भन्नुपर्छ। आज चाहिँ मैले सुनाउने, तपाईँहरूले सुन्ने, मैले तपाईँहरूलाई चिनाउने, कसले दाताहरूले यहाँ चाहिँ श्रम गर्नुभयो र कसले चाहिँ यो दान गरेर यतिको विश्वको चर्चित यो एउटा हामीले सांस्कृतिक पार्कलाई चाहिँ बनाउन सक्यौँ भनेर मैले सबैजना दाताहरूलाई यहाँ बोलाएर चाहिँ उहाँलाई सम्मान पनि गरियो। अनि विशेष गरी यो पुरानो कथाहरू म गर्दिनँ। यो ठाउँमा चाहिँ पहिला झाडी थियो, तपाईँलाई थाहा नै छ, धेरै भिडियोहरूमा आइसकेको छ। धेरै कुराहरू म इन्फर्मल हाम्रो मिडिया साथीहरू हुनुहुन्छ, त्यसमा अघि पछि भोलि पर्सि पनि म भनि नै रहनेछु। यस विषयमा केही जिज्ञासाहरू धेरै हुनसक्छ। अहिले भने म छोटो छोटोमा मात्रै अगाडि बढ्न चाहन्छु। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले चाहिँ यहाँनिर यो संरचना बनाउनलाई चाहिँ यो फलैचा चौतारा र अन्य त्यो के अरे ब्लक टालीदेखि लिएर त्यो मूर्ति, सुन्दर मूर्तिदेखि लिएर रेलिङहरू सम्पूर्ण यो संरचनाहरू बनाइदिन सहयोग गर्नुभयो देश विदेशबाट। उहाँहरूलाई मेरो मुरीमुरी धन्यवाद र सलाम। त्यसै गरी सम्पूर्ण धरानेवासीको तर्फ जुन श्रमदाताहरूको तर्फबाट र श्रम अभियान मेयर हर्क साम्पाङको अभियानको कमिटी सबैको तर्फबाट पनि मेरो सलाम छ। यहाँहरूले हाम्रो कामलाई देखेर हाम्रो कामलाई विश्वास यहाँले यति ठुलो सहयोग गरेर अहिले हामीले यो बिग्रेको ठाउँहरूलाई, कहिले नसुनेको ठाउँलाई विश्वको मान्छे आउने वातावरण बनाउन सफल भयो। त्यो दाताहरूको ठुलो हात छ। कसैले पनि कल्पना गरेर सपना देखेर योजना बनाएर मात्रै बन्ने भए कति बनिसक्थ्यो कि त्यस्तो योजनाहरू त अझै म पनि गर्थेँ होला, तर सहयोगदाताहरूको ठुलो भूमिका रहन्छ, सहयोगदाता र यहाँ श्रमदाताहरू सबैजना। त्यसै गरी आज यहाँनिर पर्यटकहरू पनि आउनु भएको होला, उहाँहरूले पनि 15 रुपियाँ तिरेर आउनु भएको छ, उहाँहरूले श्रम गर्नुभएको छ र यहाँ दान गर्नुभएको छ, सलाम गर्न चाहन्छु।
किनकि उहाँहरू धेरै टाढाबाट गाडी रिजर्भ गरेर प्लेन चढेर आउनु भएको छ। त्यसले गर्दा उहाँहरू पनि ठुलो श्रमदाताहरू हुनुहुन्छ। यहाँ डेली श्रमदाताहरू आउनुहुन्छ, आर्थिक दाताहरू आउनुहुन्छ, उहाँहरू सबैजनालाई धन्यवाद। यो स्थिति बनाउनको लागि र मेयर हर्क साम्पाङज्यूको अभियानलाई साकार बनाउनको लागि, मूर्त रूप दिनको लागि सम्पूर्ण हामी जो जो उभिएको छौँ, जो जसले हाम्रो भिडियोहरू हेर्नु भएको छ तपाईँहरू हो, किनकि तपाईँहरू नभए यो सम्पन्न हुँदैन थियो, आज हामी यसरी उठ्न सक्दैन थिएनौँ। त्यसैले गर्दा सम्पूर्ण दाताहरूलाई एकमुष्ट धन्यवाद। आज सम्मान पाँचजनाले विशेष सम्मान गऱ्यौँ। दत्त कुमार लिम्बू, उहाँ धेरै नै यो अभियानमा खट्नु भएको छ, अभियानकर्ता जो मेयर हर्क साम्पाङज्यूको अभियानलाई पछि पछि अघि अघि हातमा साथ काँधमा काँध दिएर उहाँ खट्नुभयो। कति ठाउँमा कतिपयमा कति साथीभाइहरूमा तिता मिठा भयो होला, एक आपसमा नराम्रो भयो होला, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले पनि मनन नगरिदिनुहोस् भनेर उहाँको शिर उडाउने हामी सबै श्रमदाता र आर्थिक दाता दानदाताहरूको तर्फबाट सम्मान गरिएको है। यो चाहिँ रोजनको बारे नभनिदिनु होला, यो फर्मेलिटी पुरा गर्नलाई मात्रै रोजनबाट भयो र यही आयोजक पनि उहाँलाई नै सम्मान गर्नु पनि मिल्दैन, त्यो भएर रोजन आर्ट स्टुडियोले सम्मान गर्ने कार्यक्रम चाहिँ राखेको यो अवसरमा है, हामीले हस्तान्तरण गर्ने कार्यक्रममा। त्यसले गर्दा काठमाडौँबाट आउनु भएको छ हाम्रो दावा शेर्पाको ग्रुप मामाहरू धेरै प्लेन चढेर आउनु भएको छ, यहाँ होटलमा बस्नुभएको छ, अहिले जानुपर्ने छ, एकछिन पर्खिनु भएको छ। उहाँलाई म केही भन्न चाहन्छु कि रोजनले यहाँ कति विश्वासको काम गरेछ भने उहाँलाई पनि उहाँको आगमनले पनि थाहा हुन्छ। अमेरिकामा बस्नुहुन्छ उहाँहरू, उहाँहरूले चाहिँ त्यो मूर्ति बनाउन चाहिँ दान गर्नुभयो। त्यसपछि त्यो मूर्ति राम्रो बनाइदियो, खुसी हुनु भएर उहाँले फेरि के अरे श्रमदान चौतारामा चाहिँ हामीले ब्लक टालीको आवश्यकता थियो। उहाँले मामाले, उहाँ युके अमेरिकामा हुनुहुन्छ, युकेमा, उहाँले ल भान्जा म त्यो श्रमदान चौताराको बिचमा तपाईँलाई सहयोग गर्छु भनेर 1 लाख पठाइदिनु भएको छ, मैले बोकिरहेको छु। मामा एकचोटि आइदिनुहोस्, तपाईँलाई उहाँलाई धेरै धेरै धन्यवाद। यदि राम्रो काम नगरेको भए त पैसा उहाँले दिनुहुन्न थियो, उहाँहरू यहाँ आउनु पनि हुन्न थियो। उहाँ छोरा पनि आउनु भएको छ, दावाको छोरा, दावाको छोराको नाम के भयो? चिरिङ। उहाँ भतिजलाई धेरै धन्यवाद, उहाँ अमेरिकामा युकेमा हुनुहुन्छ। सुम्निमा पारोङलाई पनि सहयोग गर्नुभयो, अरू दिनहरूमा पनि सहयोग गर्नुहुन्छ। उहाँहरू सोलुको मान्छे हेर्नुहोस् है, हामी धरानको वासीलाई सहयोग गर्न सोलुबाट आउनुभएको, सोलु दुधकुण्डबाट आजको टाढोको अतिथि उहाँ आउनुहुन्छ, त्यसरी पनि हामीले सम्मान गऱ्यौँ। सायद हामीले भने जस्तो गर्न सकेनौँ होला है, तै पनि एउटा कागजले हामी धन्यवाद दिनु, सम्पूर्ण धरानेवासीकोबाट सम्झिदिनु होला है। धन्यवाद उहाँ दाताज्यूहरूलाई, पोखरी दिनुहुने दाता र त्यो मूर्ति दिनुहुने उहाँलाई पनि मैले उहाँलाई यहीँबाट यति नै दिन सक्यौँ हामीले। त्यसै गरी हाम्रो माइकल ईश्वर परियारज्यू हुनुहुन्छ, उहाँले तलदेखि माथि हेर्नुहोस् त, यो पर्खिने अवस्थालाई मैले पहिले हस्तान्तरण गर्न तयार पनि थिएँ, तर धुलो घाम लाग्दा धुलो, पानी पर्दा हिलो, हेर्नुहोस् है यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ मैले ह्यान्डओभर गर्न पनि सकिनँ, कसरी त्यसै दिने है, त्यो पनि धेरै मैले पर्खेँ। अनि गर्दाखेरि मेयर साहबसँग पनि सल्लाह गऱ्यौँ, मेयर साहबले हुन्छ रोजनजी अब दातालाई कति दुःख दिनु, म मेयर कोषबाट हेर्छु नि त भन्नुभयो, त्यहाँ पनि त धेरै प्रक्रिया पुऱ्याउनु पर्छ होइन। अनि त्यही बिचमै भगवान् बरेन आइदिनु भयो माइकल ईश्वर परियारजी, हेर्नुहोस् है, उहाँले यहाँदेखि तलैसम्म लगाइदिनु हो, केही ठाउँ बाँकीको थियो, हेर्नुहोस् कस्तो अप्ठ्यारो थियो, उहाँले यहाँ पनि रोजनजी लगाइदिनुहोस् भनेर अस्ति आएर जाने भयो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ आउनु सक्नु भएन, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनकि उहाँले पनि त हाम्रो कामलाई जितेर फेरि थपिदिनु भएको हो नि त, होइन? होइन, thank you. अनि त्यसै गरी हाम्रो मन कुमारी हुप्पा चोङमा हुनुहुन्छ, अहिले मैले फोटो यहाँ राखेँ, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। यो बाटो हिँड्नुहुन्थ्यो अरे उहाँहरू धेरैचोटि, उहाँको के अरे सम्मान पत्र पनि उहाँले ग्रहण गरिसक्नुभयो उहाँको आफन्तले। उहाँ बोजू रात दिन यहाँको विषयमा चाहिँ मलाई मेसेज गर्नुहुन्छ, सल्लाह दिए, एक प्रकार उहाँ यहाँको सल्लाहकार है, यहाँ आरा धरानको पनि सहयोगी पनि सल्लाह पनि। उहाँको अलिकति भनिदिनै चाहन्छु, किनकि किन सम्मान गर्यो भन्ने त खुल्दुल हुन्छ नि त, उहाँभन्दा धेरै खट्ने त हामी छौँ नि त होइन। तर उहाँले यो रेलिङ पहिला तपाईँहरू हिँडेको हो नि, कस्तो अप्ठ्यारो थियो, बुढाबुढी हिँड्दा पनि लड्थ्यो हेर्नुहोस् है। अब नाति त्यो रेलिङ लगाइदिउँ भन्नुभयो, यो रेलिङ पनि कसरी लगायो भने म अलिकति भन्नै पर्छ है मेयर साहब थोरै है। अब के भनेदेखि यो पहिला उहाँले चाहिँ यो आरा धरानको रेलिङ राखिदिनु भयो, त्यहाँ त रेलिङ थिएन होइन। गभर्मेन्ट यो नेपाल सरकारको मातहत धरान नगरपालिकाबाट चाहिँ यो निर्माण भयो दुईटा मूर्ति, अन्य सबै संरचना चाहिँ दाताहरूबाट बनेको। मोहन कुमारी बोजू चाहिँ अमेरिकामा हुनुहुन्छ, उहाँले नाति म त्यो प्यानल लगाइदिन्छु भन्नु, ठिक छ धन्यवाद, उहाँले प्यानल लगायो कति सुरक्षित भयो। त्यसपछि उहाँले त्यो काम पनि राम्रो भयो, खुसी हुनुभयो। मलाई त्यहाँबाट चाहिँ उहाँले 15,000 कि कति त्यहाँ ओभर भएको थियो, नाति तपाईँ राख्नुहोस् भन्नुभयो। त्यसपछि त्यो 15,000 राखेको पैसाले मैले बोजू मलाई रेलिङ लगाइदिन्छु भने है।
अनि उहाँले होइन नाति तपाईँले दिएको भन्नु भने बोजू उहाँले त पुग्दैन, फेरि 15,000 35,000 लाएर फेरि रेलिङ बनाइदियो हेर्नुहोस् है। अनि त्यहाँबाट पनि फेरि उहाँले 10,000 मलाई बचाइदिनु भयो हेर्नुहोस् है, त्यो पनि मैले लिन चाहिनँ पछि हेर्नुहोस् है। अनि रोज गार्डनमा चाहिँ फेरि त्यहाँको प्रोग्राम थियो, बोजू त रोज गार्डनमा सानसानो फुल फुल्छ त्यो झरिहाल्ला, एउटा रोजको फुल बनाइदिन्छ त्यो पैसाले भने। अनि हो र नाति भन्नु, अनि मैले त्यो फुल पनि बनाइदिएँ, त्यो स्टिल ऊबाट बनाएको सयौँ वर्ष रहन्छ है, त्यो फाइबर पनि होइन, त्यो पनि बनाइदिएँ हेर्नुहोस् है। त्यो पछि क्रम हुँदै हुँदै आयो हिजो अस्ति पनि फेरि, अनि उहाँले 15,000 पठाइदियो नाति प्रोग्राम चलाउनको लागि तपाईँलाई कति साह्रो होला भनेर पठाइदिनु भयो। फेरि धारा यहाँ खराब थियो, यहाँ पानी ट्याङ्की खुवाउ, त्यो फिल्टर खुवाउनु थियो हामी पाहुनाहरूलाई हेर्नुहोस् है, पाहुनालाई पानी फिल्टर खुवाउ, पानीको त फिल्टरै आउँछ र पनि यो बनाउनलाई फेरि त्यो 15,000 मैले यहाँ खर्च गरेँ हेर्नुहोस् है। म बोजू यसो गरेँ मलाई आवश्यकता छ भने हेर्नुहोस् है, यो पानी शुद्ध छ, यहाँबाट आउँछ पानी पुरै बल्ल फिल्टर गरेर अनि यहाँ आएर यहाँ झर्छ हेर्नुहोस् है। त्यसरी काम गरेको छु। गर्दा गर्दै फेरि बोजूले हिजो अस्तिको दिन फुल माला यो सबै यो फुलहरू लगाइदिनु, जति पनि झलमल फुल छ नि जसको गलामा छ नि तपाईँहरूलाई त्यो बोजू मोहन कुमारी हुप्पा चोङबाङ र गणेश कुमार हुप्पा चोङबाङले सम्मान गरेको है, यो फुल दुईजनालाई खाता सम्मान गरेको छ है। त्यसो हुँदा हुँदै फेरि नाति त्यो के अरे वरिपरि फुल त फुल्नुपर्छ होला भनेर फेरि गीता दिदीबाट उहाँहरूसँग उहाँले फेरि कति 20-25 हजारको फुल यो डिलमा हेर्नुहोस्, पछि अर्को वर्ष पुरै फुल्छ। यो बेगमले यो फुल लगाइदिएको छौँ हामी, ती 3 फुटकोमा कति कति छ, 40वटा कति रहेछ हेर्नुहोस् है। अब त्यस्तो दाताहरू हुनुहुन्छ। यदि मैले तपाईँले हामी कसैले चाहिँ नराम्रो गरेको भए, कसैको चित्त दुखाएको भए अहिले कुनै संरचनाहरू बन्दैन, मेयर हर्क साम्पाङज्यूको अभियान फेलर भइसक्यो होइन। तपाईँ हामी सबैजना खट्यौँ, सबैजना लाग्यौँ निस्वार्थ भावनाले। रोजन पनि यहाँनिर कमाउने धन्दा गरेको छैन, रोजनले पनि एकतर्फी यहाँनिर के अरे व्यापार गरेको होइन। हेर्नुहोस्, मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि एउटा फलैचा 60,000को फलैचा छ, एउटा मूर्ति बनाऊ अर्ध करोडको मूर्तिले 2 लाख 3 लाख हामी लिन्छौँ, त्यो जहाँ सोद्धा पनि हुन्छ। तर यो मूर्तिभन्दा 3 गुणा बढी क्वान्टिटी छ यसमा। यो 40,000 हो, पहिले 40,000 होइन, 40,000 हेर्नुहोस्, त्यसमा नाम पनि लेखेको छ। अनि मेरो श्रम कता गयो, त्यहाँको लागेको मेटेरियलको पैसा चाहिँ कता गयो त, अनि मैले कहाँ पैसा खाएँ त होइन। कतिले भन्दै गर्ला कि लामो समय हो रोजनले के गर्छ त्यहाँ, यहाँ गरेको त तपाईँहरूलाई आज हामी सबै देखेको छौँ नि त होइन। त्यसले गर्दाखेरि यो इमान्दारिता चाहिँ संसारलाई देखाउनु छ, हामीले यसरी नै देखाउनु छ। यहाँ सबैजना धरान स्वतन्त्र नागरिक समाजको यो निर्माण चाहिँ फेरि अभियान मेयर हर्क साम्पाङको हो। रोजन त एउटा के अरे ऊ मात्रै भएर अगाडि बढेर एउटा अलिकति मैले जानेको काम मैले गरेँ, तर सबैको काम है फेरि मैले मात्रै भन्दिनँ। यहाँ त्यसैले मिडियाकर्मीहरूलाई नि हामीले सम्मान गर्न पुग्यौँ है, मिडियाकर्मीतिर पुगेँ। मिडियाकर्मी साथीहरू नभएको भए हामीले जस्तोसुकै जे बनाए पनि कुनै ठाउँमा जतिसुकै सुन्दर भयो भने कसैले हेरिदिने देखाइदिने भएन भने त्यसको महत्त्व केही पनि हुँदैन। त्यसले गर्दा मिडियाकर्मी साथीहरूले मेयर हर्क साम्पाङज्यूको अभियानलाई रात दिन खाइ नखाइ आफ्नो गोजीमा भएको नभएको लाएर कुद्नु भएको छ। हामी देख्छौँ उसले कमायो, कति कमायो होला बिचरा, उसले कति गुमाएको छ होइन, त्यो कुराहरू हुन्छ। त्यसले गर्दा मिडियाकर्मी साथीहरूलाई सबैजनालाई म सम्पूर्ण दाता एकदाताहरू श्रमदाताहरूको तर्फबाट म धेरै धेरै धन्यवाद। यसरी नै धरानलाई जसरी विश्व सामु चिनाइदिन तपाईँहरूले प्रयत्न गर्नुभयो, साथ गर्नुभयो, त्यस्तै गरी अझै पनि धरान बनाउनलाई तपाईँहरूको सधैँभरि यसरी नै मिहिनेत होस्, रात दिन कुदेर परिश्रम गरिदिनुहोस् भन्न चाहन्छु। र अरू दाताहरूलाई मैले सबैलाई चिनाउने कोसिस गरेँ, कसले फलैचा दियो, कसले के के दियो त होइन। हामीले त्यत्तिकै इन्डिङ गर्दा त अब मजा पनि हुँदैन। मैले पनि अब एउटा काम गर्ने गएँ, ठेकेदार जस्तो काम गरेर गयो जस्तो नि हुन्छ। त्यसले गर्दा नि एउटा कार्यक्रम गरौँ भनेर यो कार्यक्रम राखियो है। त्यसले गर्दा सबैजनाले पनि साथ दिनुभयो, सबैजना आइदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब धेरै बोल्नु छैन है। अलिकति हाम्रो ब्रिटिस बेलायती मामाहरू अलिकति उभिदिनुहोस् न, बेलायती मामाहरू मात्रै है। अनि अलिकति हाम्रो म्याक्सको टोली पनि उभिदिनु न, उभिदिनुहोस् न, अगाडि चाहिँ बस्नुहोस् न मामा, एकछिन उहाँलाई मात्रै उभाउँछ त, तपाईँ पनि बस्नु त मामा, पछाडि देखिएन, ल भए पनि पछाडि देखिएन कि। म्याक्स टोली साथीहरू कहाँ हुनुहुन्छ? ए ल दिदीबहिनीहरूले एकचोटि म के सरप्राइज दिनै चाहँदैछु भने, मेयर साहब भर्खरै कहाँ गएर आउनु भएको थियो? बेलायत युके हो।
सम्पूर्ण युकेवासी, बेलायतवासी, नेपालभाषी मामा माइजू, दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ एकचोटि उहाँहरू हुनुहुन्छ प्रतिनिधित्व। मैले उहाँहरूलाई खादा लगाइदिनु अनुरोध गरेँ एकचोटि। हाम्रो कसले लगाइदिने, कमला, जो भयो नि तपाईँहरूले लगाइदिनुहोस् न। यो चाहिँ युकेवासीमा रहनुहुने सहयोगी दाताहरूको लागि है। उहाँहरूलाई हामी यहाँबाट चाहिँ उहाँहरूले दिएको छ। मैले एक ढाक्रे पैसा पठाइदिनुहोस् है भनेर फेसबुकमा हालेको थिएँ, तर 6 ढाक्रे पैसा पठाइदिनु भयो। यसको सलोट हामी उहाँलाई दिन चाहन्छु, माला लगाइदिनु होला। त्यसै गरी म्याक्स चोलीहरूले एकचोटि सलोट हानिदिनुहोस् है त, सबैजनाले सलोट। युकेमा सहयोग गर्नुहुने दाजुभाइ तथा दिदीबहिनी सबैजनाको लागि सहयोगको लागि यो धन्यवाद है त तपाईँहरूको। ल thank you, धेरै धेरै धन्यवाद तपाईँहरू है मामाहरू है। तपाईँहरूको नाम लिनु मैले अहिले भ्याइनँ है, म अलिक हतारमा छु, त्यसले गर्दा तपाईँहरूको ठुलो भूमिका छ, अहम भूमिका छ है। यो मूर्ति उहाँ पैसा त्यति कलेक्सन भयो भने यहाँ पनि धेरै युकेवासीबाटै भएको छ है। यो मूर्ति बनाउँदैछ युकेवासीले, हङकङवासीले, अमेरिकावासीले, जापानवासीले, त्यस्तो छ। त्यसले गर्दा चाँडै अब हङकङ जाने कुरा पनि म सुन्दैछु मेयर साहबलाई। हङकङवासीले पनि एक ढाक्रे होइन 6 ढाक्रे युकेले पठायो भने 7 ढाक्रे पैसा चाहिँ तयार गरिदिनु होला, सहयोग गरिदिनु होला। अनि त्यहाँ रहनुभएका सम्पूर्ण सुम्निमा पारुहाङलाई मान्नुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोगको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँनिर हामी यही 7 गते चाहिँ भव्य सुम्निमा साँझको, त्यसको लागि पनि सबैले टिकट काटिदिइसक्नु भएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब भन्दै म धेरै कुरा लम्ब्याइनँ है, म धेरै बोलिसकेँ। आज चाहिँ मैले बोल्ने सुनाउने भन्ने नै थियो है, मैले चाहिँ म सधैँ होइन के गर्छ रोजनले भनेर, तर के गरेछ त भनेर सुनाउनु थियो। र म सबैलाई यति भन्दै म धेरै बोलिनँ। तपाईँहरूकै मूर्तिकार रोजन राई म यहाँबाट बिदा हुन चाहन्छु। र यो कार्यक्रम चाहिँ म मेयर साहबले दुई शब्द बोलिदिनुहुन्छ, उहाँले मात्रै अलिकति टाइम हुन्छ कि सल्लाह गर्छौँ हामी के गरौँ भनेर है, त्यसो गरौँ। Thank you, नमस्ते सबैजनालाई।
र यसरी यो
उहाँलाई पनि यो सम्मान गरेको छ, फ्रेम लगाइदिनु होला, तत्काल एउटा फ्रेम दिनु उहाँले लाउनु छ, किनकि उहाँले यो संरचनालाई सुरक्षा गर्नुभएको छ र उहाँले धेरै खट्नु भएको छ र उहाँको नेतृत्व एकदमै धेरै राम्रो छ। त्यसै गरी उहाँको सम्पूर्ण टिमको लागि भनेर धरान के अरे सेक्युरिटी गार्ड साथीभाइहरूको लागि भनेर एउटा हामी सम्मान एकजनाले गऱ्यौँ, सबैजनाले गर्नु अहिले असम्भव भयो। र उहाँलाई के पनि आग्रह गर्दछौँ भने यो पर्यटकीय स्थल भएको हुनाले तपाईँहरूले संरचनाको सुरक्षाको लागि मात्रै खटिदिनु भएको होइन कि पर्यटकहरू कस्ता कस्ता आउँछन् उहाँहरूलाई चाहिँ गाइड गर्ने, राम्रो तरिकाले हाँसेर यहाँको बारेमा बताइदिने तपाईँहरू पर्यटक प्रहरीहरू हुनुहुन्छ है, पर्यटक प्रहरी बनिदिनु होला, त्यो अनुरोध गर्दछु। यहाँ भनेको पर्यटक प्रहरी बनिदिनु होला, त्यो त्यसैले उहाँले खट्नु भएको छ, उहाँलाई एउटा सम्मान गरिहालौँ।
यतिखेर चाहिँ हाम्रो शिव वान्तवा दिदी हुन्छ। दिदी नमस्कार।
नमस्ते।
दिदी, धरानमा श्रम संस्कृति पार्क, पार्कहरूको पार्कको आज आरा धरान पार्कको हस्तान्तरण भयो, यो कस्तो लाग्यो यहाँलाई चाहिँ? आजको एउटा पार्क फेरि नगरलाई दिइयो, कस्तो महसुस भएको छ दिदी यहाँलाई?
हजुर, महसुस त यो श्रम संस्कृति पार्कको मुटु नै आरा धरानी होइन।
हजुर
अब आरा धरानीको वरिपरि यति राम्रो राम्रो आफ्नो पुर्खाहरूको स्मृतिमा स्वतःस्फूर्त आफैले यति धेरै फलैचा, चौतारा होइन, पाटी, पौवा, विभिन्न जात अनुसारको हामीले यो फलैचाहरूलाई चाहिँ हाम्रो बित्नुभएका हाम्रा पुर्खाहरूको स्मरणमा बनाइएको आज र श्रम सहयोगबाट बनेका यी पार्कहरूको आज हस्तान्तरण भयो।
हजुर,
हस्तान्तरण भइरहँदाखेरि यहाँ वास्तवमा धरानको विकासको सँगसँगै यो एउटा आय स्रोतको एउटा बाटो हो। यो मेयरको मात्रै यो पेवा होइन, होइन, जनताको मात्रै पेवा होइन। र आज यति राम्रो काम भएको छ, यत्रो चाहिँ कि अब अघि आय व्यय साहित्य कि उहाँहरूले सुनिसक्नुभयो होला, जो कोहीले आफ्नो बुद्धि विवेकले भ्याएसम्म सबैजना आफ्नो स्थानबाट काम गर्नुभएको छ र सबैजनालाई यो विकासको कामहरू सबैजनाले हेर्न आवश्यक छ। जनप्रतिनिधिहरूले पनि एउटा पाठ सिक्नुपर्छ होइन। आज सबै 19 वार्डका जनप्रतिनिधिहरूलाई बोलाइएको थियो,
चिठी पुर्याइएको थियो।
चिठी
हजुर, 20वटा वडाको।
20 वडाको जनप्रतिनिधिहरूलाई चिठी पुर्याइएको थियो होइन। तर आज मेयर र उपमेयर बाहेक मैले कसैलाई पनि देखिनँ। मलाई सबैभन्दा दुःख मलाई त्यहाँ लाग्यो।
हजुर
आखिर जनप्रतिनिधि के को लागि हो त? आफ्नो ठाउँको विकासको निम्ति हो नि त, होइन?
हजुर
तर यस्तो विकास जनताले गरेर सहयोगबाट यसरी बनाएर नगरपालिकालाई यत्रो सम्पत्ति हस्तान्तरण के अरे गरिरहेको बेलामा चाहिँ उहाँहरू नआउनु भनेको त स्वात उहाँलाई चाहिँ विरोध गरेको हो क्या यो, होइन?
है।
मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि जनता चुप लागेर बसुन्, कामै नगरून्, राज्यको बजेटबाट मात्रै बनाऊ भन्ने हो कि क्या हो?
हजुर हजुर हजुर। राज्यको ढुकुटी रित्याएर बनाएको थियो भनेदेखि, कुनै पार्टीले प्रतिनिधित्व गरेको थियो भनेदेखि सायद यहाँनिर आज पार्टीको लर्को लागेर सबैजना के अरे आउँथे होला, जनप्रतिनिधिहरू पनि आउँथे होला। तर यो त जनताले बनाएको हो नि त, होइन? मेयर हर्क साम्पाङले अभियान चाल्नुभयो। उहाँहरूको एउटा मात्रै अभियान छैन, थुप्रै अभियान छ। सबैभन्दा ठुलो अभियान चाहिँ एउटा यो श्रमबाट बनेको, सबैभन्दा सुरुमा बनेको आरा धरानी मात्रै नगरपालिकाको बजेटबाट बनेको आरा धरानी। बाँकी त यो त भुइँको टालीदेखि लिएर यस्तो दामी हेर्नुहोस् न, यति राम्रो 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 बनेको छ। आज मात्र यहाँनिर एउटाको अनावरण भयो, शेर्पेनी दिदीले चाहिँ डालोमा चाहिँ खाजा लिएर बसिरहेको कति राम्रो छ।
हो।
उहाँ हुनुहुन्छ सोलुको मान्छेलाई धरानको विकासको निम्ति चासो छ, चिन्ता छ।
चिन्ता छ। काठमाडौँबाट प्लेन चढेर आउनुभयो
काठमाडौँबाट उहाँहरू प्लेन चढेर आउनुभयो, विराटनगरदेखि गाडी रिजर्भ गरेर आउनुभयो, होइन? यहाँ दिनभरि बसेर चाहिँ उहाँले चाहिँ आफूले दान दिएर चाहिँ कि उहाँले जानुभयो। कति गर्वको अनुभूति हो, होइन?
है
हामी कति भाग्यमानी छौँ क्या साँच्चै भन्नुपर्दाखेरि। यो मामलामा चाहिँ धरानको जनप्रतिनिधिहरूले चाहिँ र जनताले ए बाबा मेयरको कोषबाट निकालेर के अरे बनाइएको भनेदेखि त एउटा चाहिँ कि अब एउटा उसको कोषबाट चाहिँ बनाएको भनेर चाहिँ सायद उहाँलाई चाहिँ के नआउँदा ठिकै हुन्छ। तर जनताले यस्तो विकास गरेर दिँदाखेरि चाहिँ जनप्रतिनिधिहरू चाहिँ किन आउँदैन क्या? मेरो प्रश्न चिन्ह एक नम्बर चाहिँ, होइन?
है। हजुर हजुर हजुर।
उहाँले चाहिँ आफू आफूले चाहिँ आफ्नो आफ्नो ठिक छ, आफ्नो आफ्नो विषय नगरपालिकामा चाहिँ के वार्डहरूमा चाहिँ के यस्तो कुनै कुनै वार्डहरूमा चाहिँ 4 नम्बर वार्डमा जग्गा टन्नै छ, होइन?
बिचमै छ।
के अरे 20मै छ, 17मै छ, 15मै छ, होइन?
हजुर।
उहाँले नि यस्तो पार्क उहाँहरूको आफ्नो पार्टीबाट बनाओस् त। त्यहाँनिर एउटा सानो 1000को मात्रै छ कि एउटा कुनै पनि चिज बनेको छ भनेदेखि त्यसको अनावरण गर्नको लागि, हस्तान्तरण गर्नको लागि पार्टीका झोलीहरू कति टन्नै हुन्थ्यो होला क्या।
हो
तर यहाँले कोही पनि देखिएन क्या। जो श्रममा हिँडिराख्नु भएको, होइन, जसलाई चाहिँ कि अब आफूले परिश्रम गरेको छ, आफ्नो खुन पसिना यहाँ बगाएको छ, उहाँलाई मात्रै देखेँ क्या, होइन? के उहाँलाई मात्रै चासोको चिन्ता हो त, होइन?
हो।
जनप्रतिनिधि त किन लाग्दैन त? अचम्म क्या, दुई चारजना त आएदेखि त अँ है भनेर भन्नुहुन्छ, तर एकैजना नआएपछि त सबैजनाले यो हर्केको कार्यक्रममा चाहिँ किन चाहिँ जानेन भनेर चाहिँ 20जना वडा अध्यक्ष अरे 20जनाको चाहिँ के 5 20 5 100 होइन, 20 5 100जनाले चाहिँ सबैजनाले सल्लाह गरेर नजाउँ है भनेर चाहिँ विरोध जनाएको जस्तो मलाई चाहिँ लाग्यो है।
हजुर
तपाईँले अब कसरी लेख्नुहुन्छ, मेरो भर्सन कसरी दिनुहुन्छ मलाई थाहा छैन, तर मलाई चाहिँ त्यो अनुभूति भयो क्या। हामी हेर्नुहोस्, हाम्रो घरको काम माया मारी मारी हामी लागेका छौँ। वास्तवमा चाहिँ कि हामीले कुनै स्वार्थ लुट्नुको लागि होइन, नाम कमाउनको निम्ति होइन, सम्मान पत्र थाप्नको लागि होइन, एउटा धरानको विकासको निम्ति, देशको विकासको निम्ति होइन। अब मेयरले यति राम्रो काम अभियान चलाउनु भएको छ, त्यसको निम्ति हो नि त, होइन? तर दुई चारजना मात्रै यसो गरे पनि अब यत्रो विकास भएको छ। नगरपालिका आखिर यहाँको चाहिँ अब छिर्नको लागि 15 रुपियाँ छ, होइन?
हजुर हजुर।
आज कति मान्छे आउनुभयो हेर्नुहोस् त। तपाईँलाई सायद भिडियो खिचाएर तपाईँले चाहिँ मान्छे कति आएको त्यो मूल्याङ्कन गर्न सक्नु भएन, होइन?
हो हो।
मैले चाहिँ के अरे खाजा बनाएर ल्याएको थिएँ आजको यो के अरे मेरो नाममा चाहिँ 5जनाको नाममा चाहिँ मैले यो पार्टी पौवा फलैचा जे भए पनि होइन, उहाँले मलाई विश्वास गरेर मलाई पठाउनु भएको थियो। उहाँहरू चाहिँ हामी 5जना मिलेर चाहिँ आज हामी यहाँ आउने जतिलाई सबैलाई खाजा पुऱ्यायौँ हामीले है।
हजुर
मैले छुट्टै ल्याएको थिएँ, कमला दिदीले छुट्टै गर्नुभएको थियो। हामी 5जनाको उहाँहरूको पनि म नाम लिन चाहन्छु, होइन?
हजुर
उहाँहरूको पनि यहीँ छ। अनि हेराम प्रसाद राई गाउँपालिका, होइन, अनि मिलन राई, नगेन राई, नर्मदा राई, सरदार राई, उहाँहरूको के आमा, अनि बुवा तिलक बहादुर राई, आमा उर्मिला राई, आमा यो पनि मलाई नै पैसा पठाइदिनु भएको थियो, होइन।
हजुर।
अब आज जति जति पनि 5जनाको थियो उहाँहरूकोमा सबैमा मैले फुलधुप चढाएँ, उहाँलाई सम्झेँ, विदेशमा हुनुहुन्छ, होइन। त्यसै गरेर चाहिँ मेरो बुवा आमाको नाममा पनि बनाइदिएको छु। अनि पूर्व मेयर ध्यानबहादुर राईको स्मृतिमा बहिनी निला बायुङ राईले बनाइदिनु भएको छ। धरान 11 निवासी अनि शान्ता राई हाल युकेमा हुनुहुन्छ, उहाँको पनि मलाई जिम्मा दिनुभएको थियो, त्यो पनि मैले बनाइदिएको छु। देवल राईको चिर स्मृतिमा आमा दिपक थुलुङ र मैया राई उहाँहरू अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूको नाममा।
पनि मैले चाहिँ बुवा आमा सासू ससुरा छोराको नाम स्मृतिमा बनाइदिएको छु होइन। त्यसै गरेर सबैजनाले आज हामीले यस्तो खुसी भयौँ। आउने जतिलाई हामीले चाहिँ यति धेरै हामीले खाजा बाँड्यौँ, एउटा प्रसादी पितृप्रसाद हामीले बाँड्न पायौँ होइन। सबैजना सम्झिन चाहन्छु, सबैजना धन्यवाद, मिडियाकर्मीलाई धन्यवाद दिन चाहन्छु होइन। आउने जो जति आज यति धेरै आउने मान्छे नै एकदमै खुसी भएर जानुभयो कि मैले तर सबैलाई भने यो चाहिँ सबैले आफ्नो पुर्खाहरूको सम्झनामा बनाउनु भएको यो नगरपालिकाको कोषबाट होइन भनेर भन्दा छक्कै छक्कै भएर क्या आज धेरै मान्छे झापाबाट आउनु भएको थियो है।
हो।
मेरो भनाइ यति नै हो होइन। जो जसले सहयोग।
तर दिदी अब खासमा चाहिँ नि पछिल्लो समय त के भन्नु, मेयर हर्क साम्पाङ निर्वाचित भए पछाडि पनि चाहिँ जुन दलबाट निर्वाचित जनप्रतिनिधि मेयरलाई पटक्कै साथ नदिरहेको अवस्था छ, खास किन चाहिँ यस्तो भयो होला?
हजुर हजुर, किन भन्नुहुन्छ?
तपाईँ पूर्व जनप्रतिनिधि भएको हिसाबले पनि मैले सोधेँ।
अब यस्तो हो, अब पार्टीको कुरा मान्नुपर्छ। उहाँहरू पार्टीले टिकट दिएर होइन, पार्टीले जिताएको छ नि त होइन। जनप्रतिनिधि पो सदस्य अध्यक्ष पो के अरे पार्टीको भोटले जिते त। हाम्रो मेयर त मेयरको भोट त सबै एमाले, काङ्ग्रेस, राप्रपा, जनमुक्ति सबैको भोटले त्यत्रो जित्नु भएको हो होइन।
हो हो
एउटा व्यक्ति हेरेर छान्नुभयो, उहाँको दल छैन। दल नभइसकिसकेपछि चाहिँ बिना दलको स्वतन्त्रमा स्वतन्त्र व्यक्तिले यत्रो काम गरिरहेको अवस्थामा चाहिँ कि जनताले के अरे आफ्नो पार्टीको जनप्रतिनिधिले उहाँलाई सपोर्ट गर्यो भनेदेखि त के अरे धनबहादुर राईलाई पार्टीले झन्डै कारबाही नै गरेको भनेर सुनिन्छ होइन त।
हो हो
अब उहाँ चाहिँ यत्रो श्रमदानमा आइराख्नु भएको थियो, वास्तवमा उहाँले साथ नदिनुमा पार्टीको डरले भित्र रूपले चाहिँ वास्तवमा उहाँको काम मन पराउने धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ होइन।
हजुर हजुर
पार्टीको दलको डरले चाहिँ उहाँले साथ नदिनु भएको मलाई चाहिँ।
व्हिप है। यस्तो भइरह्यो, दलहरूले यस्तो अवस्था सिर्जना गरिरह्यो भने अब आउने निर्वाचनमा के होला?
दलहरू आफै सिद्धिन्छ होइन, दलहरू आफै सिद्धिन्छ।
हजुर
मान्छेले त जनताले त काम हेर्छ नि त, पार्टी हेर्दैन नि त होइन। स्थानीय निकायमा साँच्चैमा त भन्नुपर्दाखेरि चाहिँ पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने होस्, चाहे स्वतन्त्र किन नहोस्, चाहे चाहिँ कि राप्रपा किन नहोस्, चाहे चाहिँ कि एमाले, काङ्ग्रेस जुनसुकै पार्टी होस् किन नहोस्, तर कि अब मान्छेले नि पार्टीलाई भोट दिँदैन क्या, व्यक्तिलाई दिन्छ,
हजुर काम गर्ने व्यक्तिलाई।
काम गर्ने व्यक्तिलाई भोट दिन्छ। यस्तै हो भनेदेखि यत्तिकै राम्रै काम गर्दै गइयो भनेदेखि धरानमा सेट अहिले प्रत्येक वार्डमा चाहिँ स्वतन्त्रले जित्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
अब जस्तै मेयर साहबको युके भ्रमण है, तपाईँ त हेर्नुभयो त्यहाँको जुन खालको स्वागत सम्मान एक प्रकारको रह्यो होइन, भव्य रूपमा स्वागत सम्मान रह्यो होइन, अनि त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
हजुर हजुर हजुर।
दिदी? ढिलो भयो मैले यो क्वेसन गर्न यहाँलाई।
अब त्यो स्वागत सम्मानको बारेमा त अब होइन सबैजना धेरै मान्छेहरूले त्यसको बारेमा व्याख्या गरिसके, वर्णन गरिसके होइन, कमेन्ट गरिसके, त्यसको त साध्य नै छैन क्या भाइ।
हजुर
साँच्चै साँच्चै भन्नुपर्दाखेरि होइन, सायद चाहिँ कि अब नेपालको नेताहरू धेरै जानुभयो होला, विदेशमा भए पनि त्यहाँ पनि गुटबन्दी हुन्छ, त्यहीँ पनि आफ्नो पार्टी हुन्छ, त्यहीँ पनि आफ्नो जातीय संस्था हुन्छ। हरेक सबैभन्दा विदेशमध्ये चाहिँ युकेमा चाहिँ त्यहाँनिर राजनीतिक पनि हुन्छ होइन, दलको गुट पनि हुन्छ होइन त।
हजुर
अनि हुन्छ कि हुँदैन ल भन्नुहोस् त होइन।
हो हुन्छ हुन्छ,
चाहे किराँत राई आँखामा किन होस्, चाहे याक्थुङ चुम्लुङमा किन नहोस्, त्यहाँ चाहिँ कि अब एमाले काङ्ग्रेस सबैको गुट हुन्छ नि।
चुम्लुङ किन नहोस् होइन। हजुर हजुर हजुर
तर चाहिँ कि उहाँले युकेमा चाहिँ त्यहाँ दल पनि हेरेन, गुट पनि हेरेन, जाति पनि हेरिएन क्या।
हजुर
एउटा नेपालको विकास गर्ने होइन, धरानको विकास गर्ने, एउटा नेपालको जनताहरूलाई एउटा पाठ सिकाउने नेता सम्झिनु भयो क्या उहाँले होइन।
है
मलाई मेरो हेराइ, मेरो बुझाइ चाहिँ होइन, एउटा वास्तवमा हर्क साम्पाङ जस्तो नेता जन्मिनुपर्छ, एउटा पाठ सिकाउनुपर्छ। त्यो कारणले गर्दाखेरि पनि एउटा सम्मान पाउनु भनेको यो हर्क साम्पाङको निम्ति मात्रै होइन, यो धरानको लागि मात्रै सम्मान होइन, यो नेपालकै गौरवको एउटा सान हो त्यो स्वागत हेर्दाखेरि होइन।
हजुर
हामीले सोचेको थिएन, सायद उहाँले नै सोच्नु भएको थिएन होला, सायद युकेवासीहरूले नै सोच्नु भएको थिएन कि थियो, सोच्नु भएको थिएन होला त्यस्तो राम्रो स्वागत सम्मान हुन्छ, त्यत्रो धेरै चाहिँ कि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग हुन्छ भनेर सायद उहाँहरूले पनि सोच्नु भएको थिएन होला क्या भन्ने मलाई चाहिँ लाग्छ होइन।
हजुर
यति धेरै सहयोग उठ्यो, यति धेरै उहाँहरूले सम्मान पाउनुभयो, यो त एउटा ऐतिहासिक हो।
एउटा काम पनि धरानमा एउटा ऐतिहासिक नै भइराखिरहेछ। तर उहाँलाई चाहिँ कि युकेमा चाहिँ उहाँलाई चाहिँ कि धरान युके समाजले बोलाउनु भएर चाहिँ त्यत्रो सम्मान पाउनु भनेको त यो त ऐतिहासिक काम हो र थप जिम्मेवारी थपिएको छ मेरो विचारमा, हो किन? उहाँले त्यत्रो सम्मान पाइसकिसकेपछि अझै धेरै उहाँले काम गर्नुपर्छ, अझै पारदर्शी काम गर्नुपर्छ, अझै विकास गर्नुपर्छ, अझै राम्रो राम्रो काम गर्नु जानुपर्छ। किनभने उहाँले त्यत्रो चाहिँ के सम्मान गर्नुभएको छ, उहाँहरूको अझै चाहिँ त्योभन्दा थप अझै मन जित्न सक्ने खालको काम गर्नुपर्छ हाम्रो मेयरले पनि भन्ने मलाई चाहिँ लाग्छ।
र जाँदा जाँदै अन्तिममा आज आरा धरानको भव्य चाहिँ हस्तान्तरण कार्यक्रम भयो। एउटा राजनीतिक धरानमा यति धेरै दलहरू, राजनीतिक दलहरूमा सक्रिय क्याडरहरू, कार्यकर्ताहरू हुनुहुन्छ। आज जनप्रतिनिधि कोही नआउँदाखेरि शिव वान्तवा दिदीलाई साह्रै चित्त दुख्यो।
मलाई त एकदमै चित्त दुख्यो।
के भन्नुहुन्छ उहाँहरूलाई?
हेर्नुहोस् है, आज सबैभन्दा पहिला त म जसले चाहिँ यहाँनिर आरा धरानीमा चाहिँ आफ्नो पुर्खाहरूको स्मरणको निम्ति, पुर्खाहरूको आत्मा शान्तिको निम्ति फलैचा बनाइदिनु भएको छ, पाटी पौवा बनाइदिनु भएको छ, बनाइदिनु हुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र जो जतिको नाममा यहाँनिर पाटी पौवा फलैचाहरू बनाइछु उहाँलाई चाहिँ कि हार्दिक श्रद्धाञ्जली, श्रद्धासुमन अर्पण गर्न चाहन्छु होइन। र त्यसले गर्दाखेरि आजको यो पाटी पौवाहरू चाहिँ हस्तान्तरण कार्यक्रममा नआउनु हुने जनप्रतिनिधिलाई म के भन्न चाहन्छु भने धरानको श्रमबाट धराने जनताले चाहिँ गरेका कामहरू चाहिँ यस्तो कुनै पनि कार्यक्रममा नआए पनि अरू बेला लुकीछिपी भए पनि आएर चाहिँ हेर्नु होला भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी। दर्शक महानुभाव, आज आरा धरानको विधिवत रूपमा हस्तान्तरण भइसकेको छ, समापन कार्यक्रम पनि सकिसकेको छ। यिनै विषय र प्रसङ्ग राखेँ। आज निकै लामो भिडियो भयो, यहाँलाई कस्तो लाग्यो आफ्नो अमूल्य सुझावसहित प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।